नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी आज फेरि मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित भइसकेको छु। तपाईकै राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको लागि सम्पूर्ण दर्शकहरूलाई म प्रातःकालीन अभिवादन टक्राउन चाहन्छु। सुरु गरौँ आजको दिनबाट। आज 25 सेप्टेम्बर 2021 शनिबार, तदनुसार विक्रम सम्वत 2078 सालको आश्विन 9 गते रहेको छ। साथै शक सम्वत अहिले 1943 चलिरहेको छ। आश्विन कृष्ण पक्षको आज चौथी तिथि 9 बजीसम्म रहनेछ। त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। भरणी नक्षत्र, हर्षण योग, कौलवकरण, दक्षिणायनमा सूर्य रहनुभएको छ भने शरद ऋतु चलिरहेको छ। राक्षस नामको संवत्सर चलिरहेको छ। सूर्य उदय आज बिहान 5:47 भयो भने सूर्यास्त भरे बेलुका 5:51 हुनेछ। राहुकाल आज 8:48देखि 10:19सम्म चल्नेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगरिएकै राम्रो हुनेछ। आज शुभ कर्म गर्ने जुन अभिजित मुहूर्त छ त्यो रहेको छ 11:25देखि 12:13सम्म। यो समयमा अभिजित मुहूर्तको समयमा सम्पूर्ण शुभ कर्महरू गर्न सकिनेछ। जस्तै यात्रा गर्दै गर्नुभएको छ भने अथवा कुनै प्रकारको निर्माण कार्य गर्दै गर्नुभएको छ भने यो समय 11:25देखि 12:13को समयलाई एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो मानिएको छ। आज रातो चन्द्रमा, त्यसै पनि रातो चन्द्रमालाई राम्रो मानिँदैन। यति आवश्यक कार्यहरू छन् भने त्यो कार्यहरू मात्रै गर्ने, नत्र भने व्यर्थको कामहरूलाई आज रातो चन्द्रमाको कारणले कुनै पनि प्रकारको झैझगडा हुन सक्ने हुनाले त्यो कामहरूलाई नगरेकै राम्रो हुनेछ। आज पञ्चमी श्राद्ध रहेको छ। आज जसले श्राद्ध गर्दै हुनुहुन्छ आफ्नो माता पिता अथवा आफ्नो हजुरबा हजुरआमाको नाममा तर्पण पिण्ड आदि गर्दै हुनुहुन्छ भने, जसको आज पञ्चमीको श्राद्ध गर्ने उद्देश्य राख्नुभएको छ भने आज पञ्चमीको श्राद्ध गर्न सक्नुहुनेछ। आज पञ्चमी 9 बजीदेखि सुरु हुनेछ र यो महालय जुन यो श्राद्ध छ, यो श्राद्धलाई विशेष गरी उत्तरार्धमा गर्नु भनेर, अपराह्नमा गर्नु भनेर भनिएको छ। अपराह्नको समयमा यो महालय श्राद्धलाई गर्न अब अत्याधिक राम्रो हुनेछ। एकोतिष्ठ जो मृत्यु तिथि हुन्छ, एकोतिष्ठ श्राद्ध भनिन्छ, त्यो एकोतिष्ठ श्राद्धलाई मध्याह्नमा गर्नु भनिएको छ। र यो जुन 16 श्राद्ध छ, आज पञ्चमी तिथि जसको परेको छ, अवश्य नै आजको दिनमा 9 बजीदेखि श्राद्ध गर्नुहोला। जुन कुरा श्रद्धाले पितृहरूको नाममा दिइन्छ, त्यो दिएको जुन वस्तुहरू छन् त्यो अवश्य नै पनि पितृहरूले प्राप्त गर्दछन्, ग्रहण गर्दछन्। आउँ सुरु गरौँ आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज शत्रु नाश हुनेछन्। आज मेष राशि हुने व्यक्तिहरूको कोही शत्रु छन् भने पनि ती शत्रुहरूले पनि तपाईँको प्रशंसा गर्नेछन्, तपाईँको शरणमा आउनेछन्, सुख प्राप्त गर्नुहुनेछ, तपाईँ आज आनन्दित रहनुहुनेछ। जुन कार्यहरू पनि तपाईँको आज सफल हुनेछन्, जस्तो कामहरू पनि तपाईँको आज कुनै अडचन बाधा बिना पूर्ण हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निम्ति आज अर्थ क्षति हुने योग रहेको छ। कुनै प्रकारले आज तपाईँको धन खर्च हुन सक्छन्। व्यर्थको गमन, व्यर्थको यात्रा गर्ने योग रहेको छ। आज बिना काममा तपाईँको यात्रा हुनेछ। औचित्य बिना नै आजको तपाईँको यात्रा, लक्ष्य बिना नै तपाईँको यात्रा हुन सक्ने योग रहेको छ वृष राशि हुने व्यक्तिहरूको।
तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज शरीरमा कुनै प्रकारको व्याधिहरू उत्पन्न हुनेछन्, भय उत्पन्न हुनेछन्, मनमा कुनै प्रकारको असमञ्जस्यता आउनेछ, तपाईको मन स्थिर रहने छैन आजको दिनमा, काममा मन नजाने, कसैसँग आज तपाईको बोल्नु पनि मन नलाग्ने दिन हुनेछ मिथुन राशि हुने व्यक्तिहरूको। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको कान्ति क्षय हुन सक्छ। तपाईको जुन शरीरको जुन चहक छ आज त्यो चहक चाहिँ नहुन सक्छ, त्यो कान्ति हराउन सक्छ। तपाईको दिमागमा पनि अनेक प्रकारको नराम्रो विचारहरू, नकारात्मक भावनाहरू उत्पन्न हुन सक्छन्। भगवानको आराधना गर्नुहोस्, बिहान उठेर मन्त्र स्तोत्र पाठहरू गर्नुहोस्। त्यो नकारात्मक भावनालाई आफ्नो शरीरमा हावी, आफ्नो दिमागमा हावी हुन नदिनुहोस् कर्कट राशि हुने व्यक्तिहरूले। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज तपाईले जुन कार्य गर्नुहुन्छ आज अवश्य सिद्धि हुनेछ। कार्य गरिएका कार्यहरू, थातीमा रहेका कार्यहरू पनि तपाईले आज सुरु गर्नुभयो भने अवश्य फाइदाजनक हुनेछ। कुनै अडचन बाधा भइरहेको छ भने पनि आज त्यो अडचन बाधाहरू पनि हट्नेछन् सिंह राशि हुने व्यक्तिहरूको। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई आज धन प्राप्तिको योग रहेको छ। आज तपाईले अवश्य नै धन प्राप्त गर्नुहुनेछ। आज विशेष गरी पैतृक सम्पत्तिहरू पनि तपाईको हातमा पर्नेछन् कन्या राशि हुने व्यक्तिहरूको। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आज मनमा पीडाहरू उत्पन्न हुनेछन्, डरहरू उत्पन्न हुनेछन्, धनको क्षय हुनेछ, नाश हुनेछ। आज तपाईबाट कुनै प्रकारको यस्तो कार्यहरू हुन सक्नेछन् जुन कार्यले तपाई निन्दित हुनुहुनेछ, निन्दा गर्ने ठाउँ मानिसहरूले पाउनेछन्। त्यस्तो काम भने अवश्य नगर्नुहोला तुला राशि हुने व्यक्तिहरूले। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूलाई आज स्थान परिवर्तन गर्ने योग रहेको छ। आज तपाईको यात्रा हुन सक्छन्। स्थान परिवर्तन अथवा तपाई घर सर्नुपर्ने दिन रहेको छ। कतै किरायामा बसिराख्नु भएको छ भने पनि त्यो घर छोडेर अन्यत्र कतै जानुपर्ने, बसाइ सर्नुपर्ने दिन आज वृश्चिक राशि हुने व्यक्तिहरूको रहेको छ। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई आज हानि हुन सक्छन्। तपाईले आज कुनै प्रकारको आफ्नो प्रिय वस्तुहरू हराउनुहुनेछ अथवा टाढिएर जानेछन्। धनराशि हुने व्यक्तिहरूको मनमा आज भय उत्पन्न हुनेछ। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिलाई धन प्राप्ति हुन्छ। आज परिवारमा धार्मिक अनुष्ठानहरू हुन सक्ने सम्भावना रहेको छ। आज माङ्गलिक कार्यहरू नै हुनेछन्। आज परिवारमा पनि सुख समृद्धि हुने योग रहेको छ। आज धेरै खुसीको माहौल बन्नेछ परिवारमा। पति पत्नीमा पनि सौहार्दपूर्ण वातावरण आज रहनेछ मकर राशि हुने व्यक्तिहरूको। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिलाई कुनै प्रकारको जटिल रोगले सताउनेछन्। तपाईको कुनै प्रकारको पुरानो रोगहरू छन् भने पनि त्यो रोगहरू आज तपाईको अगाडि आउनेछन्, देखा पर्नेछन्। आज तपाईलाई मनमा कस्तो कस्तो नरमाइलो अनुभव हुनेछ, मानहानि हुने, कसैले तपाईलाई आज याद गर्ने छैनन्, परिवारमा पनि तपाईलाई याद गर्ने कोही हुने छैनन्। तपाईले आफूलाई एक्लो भएको महसुस गर्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिले। अन्तिममा बाह्रौं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूले पनि आज आफूलाई निकै कमजोरी ठान्नुहुनेछ। आफूमा केही नभएको जस्तो, आफू अर्थहीन भएको जस्तो तपाईले आज महसुस गर्नुहुनेछ। केही मात्रामा धनहानि पनि आज हुनेछ। तपाईलाई आज हौसला प्रदान गर्ने, तपाईलाई जीवनमा आँट दिने खालको मान्छेहरू कोही पनि हुँदैनन्। तपाईलाई आजको दिनमा आफू केही नभएको जस्तो, केही गर्न नसकेको जस्तो अनुभव गर्नुहुनेछ। मनमा धेरै प्रकारका कुराहरू चल्नेछन्। थोरै मात्रामा शारीरिक पीडाहरू पनि उत्पन्न हुनेछन् आज मीन राशि हुने व्यक्तिहरू। हवस् त दर्शकवृन्द, आजको दिन जस्तो भए पनि, जस्तो सुकै बिते पनि भगवानको कृपाले तपाईको दिन खुसीसँग, आनन्दसँग, शान्तिसँग बितोस्। नौ ग्रहले ग्रह शान्ति हुन् भन्ने कामना गर्दै फेरि भोलि भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद।